आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी भजन 147बाट नै हामी चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 147को 6 पद, जहाँ यसरी लेखिएको छ, परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। हामीले हिजो पनि यसै अध्यायबाट हामीले हेऱ्यौँ कि परमप्रभुको प्रशंसा गर्नु, परमप्रभुको प्रशंसा गाउनु असल कुरा हो र उहाँको प्रशंसा गर्नु रमाइलो र उचित कुरा हो भनेर हामीले हिजो चर्चा गऱ्यौँ। त्यसको किन भनेर हामीले हिजो थुप्रो कुराहरू हेरिसकेका छौँ भने अनि त्यसबाट नै निरन्तरताको रूपमा एउटा कुरा आज पनि हामी हेर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि परमप्रभुको प्रशंसा गर्नु किन उचित छ भन्दा उहाँले चाहिँ परमप्रभुले चाहिँ दीन दुखीलाई सम्हाल्नुहुन्छ र दुष्टहरूलाई चाहिँ उहाँले जमिनमा फालिदिनुहुन्छ। दीन दुखी भन्ने कुरा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि जस्तो दुःख कष्टको एउटा भाव त्यहाँनिर समावेश हामी देख्छौँ। त्यसले दुःखमा परेका व्यक्तिहरूलाई बुझाउँछ। यस किसिमका मानिसहरूले चाहिँ आफ्ना जीवनमा आइपर्ने सबै समस्याहरू र जिम्मेवारीहरू आफैले वहन गर्न नसक्ने भएका कारणले तिनीहरूले चाहिँ विनम्रतामा उहाँको सहायता र सामर्थ्यको निम्ति परमेश्वरलाई पुकारा गरेको हामी बुझ्दछौँ यहाँनिर। अनि यो भजनकर्ताले त्यही कुराहरू गरेको छ। अब हामी यसमा केही कुराहरू जब हामी हेर्छौँ भने परमेश्वरले दीन दुखीहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई चाहिँ के गर्नुहुन्छ, सहायता प्रदान गर्नुहुन्छ भनेर हामीले 6 पदमा देख्यौँ। भजनकर्ताले तिनीहरूलाई परमेश्वरको सहायता र आखिरी विजयको निश्चयता दिन्छन् भन्ने कुरामा चाहिँ यहाँनिर निश्चित गराएको हामी देख्छौँ कि दीन दुखीहरूलाई उहाँले सम्हाल्नुहुन्छ अनि उहाँहरूलाई त्यो अवस्थादेखि चाहिँ विजय दिनुहुन्छ भन्ने कुरा यहाँनिर समावेश गरेको हामी देख्छौँ र त्यो उत्साह दिएको कुरा हामी देख्छौँ। अनि अर्को कुरा चाहिँ जसरी परमेश्वरले पुरानो करारको समयमा ती दीन दुखीहरूका समर्थन गर्नुभयो, जसरी तिनीहरूको हेरचाह गर्नुभयो, त्यसरी नै आज नयाँ करारमा पनि यीशुले पीडित र दीन दुखीहरूका सेवा गर्नुभएको कुरा हामी देख्छौँ। जब उहाँ संसारमा हुनुहुन्थ्यो, उहाँले दीन दुखीहरूको सेवा गर्नुभएको, रोगीहरूलाई निको पार्नुभएको, लङ्गडोलाई जाति पार्नुभएको, भोकाहरूलाई खुवाउनु भएको, दीन दुखीहरूको उहाँले सेवा गर्नुभएको कुरा हामी नयाँ करारमा पनि प्रशस्त देख्न सक्दछौँ। अनि त्यस्तै प्रकारले आजको दिनमा हामी नयाँ करारको विश्वासीहरूले जान्नुपर्ने कुरा के हो भने परमेश्वर चाहिँ दीन आत्मा भएका अनि व्यक्तिहरूसँग चाहिँ प्रसन्न हुनुहुन्छ। उहाँले चाहिँ सबै विश्वासीहरू चाहिँ विनम्र आत्मामा निरन्तर रूपले खुरुन्दार प्रार्थनामा लागिरहने, सम्पूर्ण दिन नम्र भएर परमेश्वरको चरणमा आउने, खुरुन्दार उहाँसँग प्रार्थनामा लागिरहने, उहाँलाई प्रसन्न पार्न सक्नु एउटा अहिलेको नयाँ करारको विश्वासीहरू। हामी आत्मामा दीन भएर, नम्र भएर जब हामी उहाँको चरणमा आउँछौँ, उहाँले हाम्रो पुकारा सुन्नुहुन्छ, उहाँले प्रार्थना सुन्नुहुन्छ, उहाँ प्रसन्न हुनुहुन्छ अनि उहाँले हाम्रो वास्ता पनि गर्नुहुन्छ। प्रभुलाई धन्यवाद, सारा महिमा प्रभुलाई। हे सर्वशक्तिमान पिता, धन्यवाद तपाईँ जिउँदो प्रभु हाम्रो साथमा रहनुभएको लागि र तपाईँको अघि हामी नम्र र दीनको साथमा सधैँ आउन सकौँ। यीशु प्रभुको नाउँमा आमेन।